ढुङ्गा हालेर केटी चेपेर बस्न सक्ने श्रीमानलाई म के भन्नु, मसँग कुनै शब्दै छैन। यो दुईवटा बच्चाको घाँस बाँस बन्द गरेर उहाँ केटी चेपेर तातो न्यानो गरेर बस्न सक्ने मेरो श्रीमान हो होइन। अब जे होस् उहाँलाई कुनै दिन अहिले पाप नलागे कुनै दिन यसको बदलाको पाप त लाग्ला नि यी बच्चाहरूको। मेरो त पाप नलागे पनि मेरो पैसा लुट्नु त लुटेरै खाएर बसिरहेछ, तर यो दुईवटा बच्चाको त पाप त बदला एक दिन अवश्य।
उहाँको पनि यही भन्न चाहन्छु, त्यो अज्ञात रहस्यमय तत्त्व को हो जसले उहाँमाथि एट्याक गरेको छ, ढुङ्गा वर्षाएको छ। यस्तो खालको तत्त्वलाई समाजमा ढिम्किन पनि दिनु हुँदैन। अर्को कुरा उहाँ एसपी साहब नमस्कार, म पुण्य गौतम।
हजुर नमस्ते नमस्ते। हजुर नमस्ते, के छ खबर?
एकदम ठिक छ सर। अनि घर पुग्नुभयो?
पुग्यो पुग्यो।
मैले हजुरलाई अहिले तात्तातै किन फोन गरेको भने यहाँ त्यो बहिनी हुनुहुन्थ्यो नि हेमा श्रेष्ठजी, उहाँलाई त्यहाँबाट निस्किसकेपछि दिउँसो अज्ञात एकदम रहस्यमय हिजो अस्तिदेखि पिच्छा गरिरह, मलाई एकदम थ्रेट भयो भन्नुहुन्थ्यो।
हो
आज चाहिँ त्यहाँ उहाँ हिँडिरहेको बेलामा ढुङ्गा प्रहार गर्ने के के काम भयो रे, त्यो टाउको पनि छोपेको छन् रे त्यो उसले, त्यो हुकवाला ज्याकेटले भनेर उहाँले भन्नुभयो।
ज्याकेट।
अनि एकदम रुँदै कराउँदै मलाई फोन गर्नुभयो। म अहिले उहाँको सामुन्ने यहाँ उहाँ अस्तव्यस्त अवस्थामा हुनुहुन्छ, यहाँ आएको सर। अब उहाँले एकदमै रुँदै मलाई फोन गर्नुभयो, हजुरसँग कुरा गर्ने रे उहाँले, यहाँ सुरक्षा चाहियो डिएसपी साहबलाई, हजुरले यता भनिदिनु पर्यो सरले यहाँ गौशालाको डिएसपी साहबलाई भन्ने कुरो।
गौशालाको डिएसपी साहबलाई म भनिदिन्छु अहिले।
केही भन्नुहोस्,
भन्ने के अरे
हजुर सर।
केही भन्नुहोस्।
उनलाई फोन गरेर भनिदिन्छु।
सर मलाई त त्यहाँबाट फर्किँदा समस्या भयो सर। त्यहाँ म त्यहीँ त्रिपुरेश्वरको बाटो हिँडिरहेको थिएँ। अब म सुन्धारासम्म आइपुग्नु भएको पर्ने भएको भएर चाहिँ बच्चाहरू बोकेर आउँदै थिएँ हिँडेर। तिनजना केटाहरू थिए, पछि पछि गरेको थिएँ, लामै डिस्टेन्ससम्म पिछा गरेँ। अनि मलाई डर त लागेको थियो, हेर्दै हिँड्दै हेर्दै हिँड्दै गरिरहेको थिएँ। तर उनीहरूले मैले ढुङ्गा हाने कि, ढुङ्गा हानेर चाहिँ अनि उनीहरू अब पछि लाग्यो कि। ढुङ्गा हानिसकेपछि मैले वास्ता नगर्ने हिँडेको हिँडै गरेँ, उनीहरू पिछा छोडेर नछोडेपछि म एउटा पसलमा छिरेर बसेँ। अनि मैले सरलाई फोन गरेर चाहिँ मलाई यस्तो भयो भनेर भनिसकेपछि अनि मलाई अन्तैतिर जानुहोस्, तपाईँ सिधै घर नजानुहोस् भन्ने भयो। अनि त्यसपछि अहिले मैले यहाँ सरहरूलाई डाकेर घरमै बोलाएर चाहिँ अनि मैले यहाँ कुरा गर्न बोलाएको सर।
ए ल ठिकै छ, अहिले त घरमै हुनुहुन्छ?
हजुर म घरमै छु सर। एकचोटि गौशाला डिएसपी साहबले अलिकति निगरानी राखिदिनु भनिदिनु पऱ्यो सर।
म त्यसो भनिदिन्छु नि, गौशालाको डिएसपी साहबलाई म भनिदिन्छु, गर्ने भनिदिन्छु है त।
ए हुन्छ सर, हुन्छ हस् सर, thank you हस्।
ल धेरै धेरै धन्यवाद एसपी साहब।
तपाईँलाई के भोलि बोलाएछ?
हजुर यहाँ भोलि बोलाउनु भएको छ अरे, भोलि उहाँ आउनुहुन्छ होला सम्भवतः। यहाँलाई धेरै धेरै धन्यवाद।
मैले भनिदिन्छु।
हस्, thank you so much. हस्,
हस् हस्, ओके।
यहाँहरूले सुनिहाल्नुभयो, हामीले लाइभ टेलिफोन गऱ्यौँ र उहाँको सुरक्षा पनि माग्यौँ। जुनसुकै समय जे पनि हुनसक्छ भन्ने कुरोमा त्यो खतराबाट गुज्रिरहनु भएको छ। उहाँको लागि हार गुहार लगाउँदा मेरो घोक्रै सुकिसकेको छ।
जस्तै अहिले चाहिँ एसपी साहबसँग कुराकानी गरिराख्नु भएको थियो होइन, उहाँले निकै पोजिटिभ भनौँ न, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी सम्पूर्ण मिडियातर्फ भनौँ न कर्मीको तर्फबाट पनि, किनकि एउटा हेमाजीको लागि उहाँले पनि सहयोग गर्ने आश्वासन, किनकि घरमा ड्युटी सकेर घरमा हुँदा पनि उहाँले भनौँ न सहयोगको बाचा गरिराख्नु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर
जस्तै पुण्य सर भनौँ न अब योमा चाहिँ यो विषयमा यति धेरै तछाड मछाड यो त्यो भन्ने कुराहरू दिनानुदिन आइरहेछ होइन, किन यस्तो घटनाहरू चाहिँ हेमाजीमाथि आज एउटा आक्रमण भइरहेको छ, हिजो रुममै आएर कोठामै आएर उहाँ बसेको ठाउँमै आएर उहाँमाथि चाहिँ भनौँ न भुताल्ने जस्ता कामहरू भए, विभिन्न आक्रमणहरू भए होइन, किन यसरी दैनिक आक्रमण हेमाजीमाथि किन यसरी भइरहेको छ?
त्यही त, यहाँ जो होचो उसैको मुखमा घोचु, चोरलाई चौतारोमा राखिन्छ, साधुलाई सुलीमा झाकिन्छ। यो मत्स्य न्यायको अन्त्य हुनु पर्यो। तर मलाई आशा विश्वास छ बहिनी, तपाईँ नरुनुहोला, तपाईँको यो आँसु सम्हालेर राख्नुहोस्, शोकलाई शक्तिमा बदल्नुहोस्। तपाईँ दह्रो हुनुहुन्छ। यदि कसैले पनि उहाँको जीवनमाथि दागा धर्ने, उहाँलाई समाप्त पार्ने षड्यन्त्र गर्छ भने हामी पनि वास्तवमै म तपाईँलाई एउटा विश्वास र भरोसा दिलाउन चाहन्छु, तपाईँ मेरो एउटा भाइटिका लगाउने बहिनी जस्तो। त्यसकारण तपाईँको सुरक्षा, यी लालावालाको अवस्था के होला, तपाईँले भनेअनुसार त कसो ढुङ्गा लागेन, कस्तो अवस्था थियो होला त, म कल्पना पनि गर्न सक्दिनँ, आङ सिरिङ्ग हुन्छ।
जस्तै भनौँ न दर्शकहरूलाई चाहिँ तपाईँ पुण्य सर अब हेमाजीले त भनौँ न के भन्नु, बिचरा उहाँ आफै पीडामा हुनुहुन्छ होइन, धेरै हामीले देख्यौँ, धेरै दिनदेखि कोठामा हेर्दा पनि भनौँ न सबै हामी पनि देखाउन सक्छौँ, सायद कोठामा उहाँको खानेकुराहरू पनि केही छैन।
हजुर केही छैन।
हिजो पनि केही मिडियाका साथीहरूले उहाँलाई भनौँ न दुध र लिटो चाहिँ बच्चाहरूको लागि ल्याइदिनु भएको कुरा पनि भनौँ न उहाँले भर्खरै सुनाउनु भइहाल्यो होइन। यस्तो अवस्था दर्दनाक पीडा छ, उहाँ आफू सधैँ रोएर बस्नु भएको छ, अदालत भनौँ न कुनै ठाउँ पनि उहाँलाई साथ सहयोग छैन। त्यहाँमाथि दर्शकले भनौँ न तछाड पछाड दुनियाँ गाली गलौजहरू गरिराख्नु भएको छ होइन। जस्तै उहाँलाई सहयोग गर्नको लागि हामीले कस्तो कदम चाल्नु पर्ला?
हेर्नुहोस्, म तपाईँलाई स्पष्ट कुरा भन्न चाहन्छु, 100 इयर्स अफ सोलिट्युडका लेखक ग्याब्रियल गार्सिया मार्केज, नोबल पुरस्कार विजेता, उहाँले भन्नुभएको थियो, जसको हृदयमा मानवता हुन्छ त्यो मात्रै सच्चा मानिस हुन्छ। म सच्चा मन भएका, सहयोगी हात भएका, सफा हृदय भएका, हृदयमा करुणाको बास भएका, माया प्रेम करुणा सद्भाव भएका, देश विदेशमा रहनुभएका आदरणीय साथीहरूलाई 10 औँला जोडेर, जम्ला हात जोडेर बिन्ती गर्न चाहन्छु। हेमाजीलाई अहिले हिमाजीलाई समस्या छ। उहाँको असली नाम हेमा भन्दा पनि हिमा श्रेष्ठ रहेछ र उहाँ अहिले जुन समस्याबाट गुज्रिनु भएको छ, सामाजिक सुरक्षाको कुरोदेखि आर्थिक रूपमा पनि उहाँलाई एकदमै कन्त बिजोग छ। ताउलोमा जाउलो पकाउने बन्दोबस्त पनि छैन। यद्यपि उहाँ हिजो धनी परिवारको चेली हुनुहुन्थ्यो, आज उहाँको अवस्था यो छ, कसरी सहने हो? त्यस कारणले गर्दाखेरि अहिले तत्कालको लागि उहाँलाई देश विदेशमा रहनुभएका सबै साथीहरूले एकदम मुठी खोलेर सहयोग गरिदिनुहोस्।
अहिले
तपाईँहरूले सहयोग कसरी ल्याउने त्यसको बरु म्यानेजमेन्ट मिलाउनुहोस्।
बुई आऊ, बुई बुई बाबाले आज
तपाईँहरूप्रति पनि म आह्वान र अपिल गर्न चाहन्छु।
दिन्छु दिन्छु।
जस्तै म भनौँ न थोरै हिमाजीलाई चाहिँ अलिकति भनौँ न कुराकानी गर्न चाहेँ, किनकि हिजोको दिनमा तपाईँले लाखौँ सम्पत्ति कमाउनु भएको थियो, तपाईँ लाखौँ सम्पत्तिको मालिक नै पनि हुनुहुन्थ्यो। हिजो कोरियामा गएर भनौँ न तपाईँले धेरै सम्पत्ति कमाएर लिएर आउनु भएको थियो होइन।
हजुर
आज तपाईँको पीडा यी बच्चाहरू रोइराख्नु भएको छ, सानो बच्चाको पनि भनौँ न यति मध्यरातको झन्डै 9-10 बज्दाको समयमा भनौँ न बच्चाहरू सुत्न पाएको छैनन्, खाना पनि राम्रोसँग पाएको छैनन्, तपाईँको कोठामा पनि राम्रोसँग पाक्न सकेको छैन होइन।
नरुनु
हजुर।
हिजोको दिनलाई र आजको दिनलाई तपाईँले कसरी सम्झिनु भएको छ?
अब त्यो सम्झिने अवस्था अब मेरो भाग्यमै यस्तै रहेछ भन्नु पर्ला। त्यही भएर अब जस चित्त बुझाएर बसिरहेको छु, मतलब हेर्नुहुन्छ नि अब यस्तै नै रहेछ भनेर हामी कहिलेसम्म त बसिरहने त होइन।
तपाईँ नरुनु होला बहिनी,
अब मैले त श्रीमानलाई त खोजी नै रहेछु। अब दुईवटा बच्चा बोकेर निदाएको हुन्छ है, बच्चाहरू बोकेर हिँड्यो कि निदाइहाल्छ, निदाएको कारणले चाहिँ मलाई खोज्न पनि समस्या हुन्छ। अब त हामी त हिँडेर खोज्नुपर्छ, हामीसँग त त्यस्तो भेहिकल पनि केही छैन होइन। उहाँ त अब स्कुटर लिएर हिँड्नुहुन्छ, स्कुटर अब तपाईँहरूले देख्नुभयो भने मलाई सहयोग गरिदिनु होला होइन। 7202 बा 68 प कलेजी कलरको स्कुटर हो होइन मेरो श्रीमानको।
बडो बिजोग छ,
उहाँ चाहिँ यो बौद्ध कोपन एरिया, यो एरियामै हिँडिराख्नु भएको छ है। सबैले धेरै जसोले भेटिराख्नु भएको छ। प्रहरी चौकी छेउछाउतिर पनि आएर रक्सी सक्सी खाने घुम्ने गरिराख्नु भएको छ। तर त्यो अवस्थामा त हामी कोठामै हुन्छौँ, जान सक्ने अवस्था पनि हुँदैन होइन। अब जे होस्, अब म खोज्छु, खोजी नै रहेको छु, उहाँको केटीलाई पनि खोजिरहेको छु।
तपाईँ नरुनु होला।
उहाँ यहाँ आएर नाजायज सम्बन्ध राख्ने केटीलाई पनि मैले समात्न ट्राई गरिरहेको छु। अब अहिले म यस्तो के दुईवटा बच्चाहरू दुइटै नहिँड्ने, दुइटै बोकेर हिँड्नुपर्ने, एउटा काखले दुईवटा बच्चा बोकेर हिँड्नलाई चाहिँ मलाई समस्या भएर हिँड्न नसकेको, नत्र यतिखेर भेटिसक्थेँ होला, खोजिसक्थेँ।
तपाईँहरूको यो सम्बन्ध नभइदियोस्, नबिग्रियोस् भन्ने हाम्रो कोसिस हो।
दुईवटा बच्चा एउटा काखले बोकेर हिँड्न त सम्भव छैन नि त।
यो रातको समय छ, हेर्नुहोस्,
दिउँसो पनि ठुलो नानी चाहिँ निदाएको भएर बोक्नलाई गाह्रो भयो, अनि सानो नानी बोक्नलाई अप्ठ्यारो भएर चाहिँ यसरी बिस्तारै हिँड्दै गर्दा त्यो आक्रमण भएको हो मलाई होइन। सायद मैले अब जे पनि हुनसक्छ। अब चाहिँ मलाई अब विश्वास छ
हेमाजी, तपाईँ चाहिँ भनौँ न तपाईँको श्रीमान चाहिँ वास्तवमा एउटा भनौँ न किनकि यति धेरै पीडामा तपाईँ हुनुहुन्छ, तपाईँको हरेक भिडियोहरू हेरेर तपाईँको श्रीमानले हेरिराख्नु भएको छ, हरेक भिडियोको तर्क र वितर्क गर्न तपाईँको श्रीमानले सक्नुहुन्छ। तपाईँ यति धेरै दुःखमा हुनुहुन्छ, धेरै भनौँ न मानिसहरूको मन रोएको छ, तर तपाईँको श्रीमानको एउटा अलिकति पनि भनौँ न चिसो मन अथवा केही भएको छैन।
उहाँको मन त,
के भन्नुहुन्छ श्रीमानलाई यस्तो व्यवहार गर्दा पनि तपाईँको श्रीमानले?
उहाँ त अब केटी लिएर रिल्याक्स गरेर बस्ने मान्छेले यी बच्चाहरूको मुखमा ढुङ्गा हालेर केटी चेपेर बस्न सक्ने श्रीमानलाई म के भन्नु?
यस्तो पत्थर दिल नराखौँ, ढुङ्गाको मन नहोस्।
मसँग कुनै शब्दै छैन। यो दुईवटा बच्चाको मुख गाँस बास बन्द गरेर उहाँ केटी चेपेर तातो न्यानो गरेर बस्न सक्ने मेरो श्रीमान हो होइन। अब जे होस् उहाँलाई कुनै दिन अहिले पाप नलागे कुनै दिन यसको बदलाको पाप त लाग्ला नि यी बच्चाहरूको। मेरो त पाप नलागे पनि मेरो पैसा लुट्नु त लुटेर खाएर बसिरहेछ, तर यो दुईवटा बच्चाको त पाप त बदला एक दिन अवश्य निस्केला।
उहाँको पनि सद्बुद्धि पलाओस्, छिटोभन्दा छिटो आफ्नो हरिबिजोगमा रहेको धर्मपत्नीलाई समात्न आउनुहोस्, यो सम्बन्ध नटुटोस्।
जे होस् तरुनीलाई खुवाउन सक्ने उहाँको पैसा छ, तर बच्चालाई दिन सक्नुहुन्न।
साथी हो, यो पीडाको अवस्थामा अब धेरै छायाङ्कन नगरौँ।
उदय सर, भनौँ न तपाईँसँग जस्तै तपाईँले अलिकति भनौँ न थोरै कुराकानी अस्ति पनि फोनमा उहाँसँग सोनामजीसँग कुराकानी गर्नुभएको थियो, के भन्नुभएको थियो त्यति बेला भनौँ न उहाँलाई भेट्ने आश्वासन अथवा त्यस्तो के थियो?
हजुर हो, होइन, उहाँले धेरै कुरा त गर्नुभएको छ, तपाईँहरूको मिडियामा पनि क्याटेगोरिकली स्पष्ट ढङ्गले आइसकेको छ, त्यसलाई नदोहोऱ्याउँ। यो 4 वेद 18 पुराण लगाए जत्तिकै लम्बेतान हुन्छ। मैले भनेको के भने त्यतिखेर उहाँहरूको यो जुन सम्बन्ध छ, श्रीमान श्रीमतीको झगडा भनेको परालको आगो, रक्षण चलाएर मुखमा छिटा नपारौँ अनि आङ कनाएर छारो नटकटकौँ, धमिलो पानीमा माछा मार्ने कसैले कोसिस नगरोस्।
यो सम्बन्ध बचाउनको निम्ति उहाँहरूको दाम्पत्य जीवन नटुक्रियोस्, नदीको दुई किनारा नहोस्। अहिले पनि औपचारिक रूपमा डिभोर्स भइसकेको छैन, त्यो बचाउन हामीले के पहल गर्नुपर्छ? आफ्नो धर्मपत्नीलाई, आफ्नो प्राणभन्दा प्यारा सन्तान, मुटु कलेजो अथवा आँखाका नानी जस्ता, तामाका मुना जस्ता यी सन्तानको जिम्मेवारी लिएर उहाँको भविष्य उज्जवल बनाउन म भन्छु। सोनामजी, तपाईँलाई पनि म आह्वान गर्छु, म पनि भावविह्वल भएको छु, आउनुहोस्, आफ्नो धर्मपत्नीलाई ग्रहण गर्नुहोस्, तपाईँको जीवन सुखमय होस्। बरु हामीले के मद्दत गर्नुपर्छ तपाईँहरूलाई? हामीसँग केही नहोला, तर हृदय फराकिलो छ। म देश विदेशमा रहेका सबै साथीहरूलाई यो आपतकाल हो, यस्तो आपत पर्न सक्छ मान्छेलाई, यही बेला मानवताको परिचय दिने असली बेला हो। आउनुहोस्, हात एकले थुकीमा सुकी, सयले थुकीमा नदी भने जस्तो सबै साथीहरूले उहाँलाई अहिले सबै हिसाबले मद्दत गरौँ, म यही भन्न चाहन्छु। यो संवाद पनि धेरै नलम्ब्यो होला।
थोरै हेमाजीसँग भनौँ अन्तिममा, हामी अन्तिममा कार्यक्रमको लगभग अन्तिम क्षणमा छौँ। हेमाजी, तपाईँको आँखाभरि आँसु, मनभरि पीडा बोकेर तपाईँ बसिराख्नु भएको छ। सधैँ दिनमा भनौँ न दुःखै दुःख र दुईवटा भनौँ न एक छोरा एक छोरीलाई तपाईँ सकि नसकी दुईपट्टि च्यापेर त्यहाँमाथि आफूसँग भएको कागजहरू केही भनौँ न प्रमाणहरू च्यापेर तपाईँ सकि नसकी हिँडिराख्नु भएको छ। तपाईँसँग गाडी भाडा पनि छैन, हामीले पनि थाहा पाएका छौँ होइन।
तपाईँ अहिले आफ्नो अवस्था पनि बताइदिनुहोस्। चामल नभएको कुरा हामीले थाहा पायौँ, बच्चालाई खुवाउन दुध छैन,
तपाईँको अवस्था पनि निकै नाजुक छ होइन। हेमाजीको अवस्था, बच्चालाई भनौँ न एउटा दुध किन्ने पैसा पनि तपाईँ नभएर तपाईँ हिँड्दै यहाँबाट चाहिँ तपाईँ भनौँ न बानेश्वर, तपाईँ त्यहाँबाट टेकु दुनियाँ ठाउँमा तपाईँ गौशाला हिँड्ने काम गर्नुभयो।
गौशाला।
पैदल यात्राले तपाईँले कहिले भ्याउनुहुन्छ? तपाईँ धेरै ठाउँमा भनौँ न महिला मन्त्रालय दुनियाँ ठाउँमा तपाईँ जानुभएको छ, तपाईँले कहीँ न्याय पाउने अवस्था छैन अहिले होइन।
न्यायको भिख माग्दै
के भन्नुहुन्छ हाम्रा सम्पूर्ण दर्शक महानुभाव?
आफ्नो अवस्था पनि, आर्थिक अवस्था बताइदिनुहोस्।
अदालतबाट त न्याय पाएँ होइन, तर व्यावहारिक रूपमा श्रीमानबाट न्याय पाएको छुइनँ होइन। अब
अहिले तपाईँको चामल नभएको कुरा हामीलाई थाहा भयो।
हजुर, अब त्यो त मैले तपाईँहरूले हेरिदिनु भएर मात्रै, नत्र मैले कसैलाई पनि कहिले पनि म छैन भने माग्दिनँ, किनकि म कहिले पनि घरमा पनि मेरो श्रीमानसँग सँगै बस्दा पनि मैले कहिले मागिनँ खाने।
3 दिनदेखि भोको बस्दा पनि उहाँले भन्नुहुन्न, 2 दिन। तर तपाईँले भन्नुहोला, हामी हाम्रो घाँस काटेर पनि तपाईँलाई मद्दत गरौँला।
हामीले कहिले के खाने अब आज भनेर मेरो श्रीमानलाई त मैले सँगै बस्दाखेरि कहिले भनेन। हामी भोकै त बस्यौँ श्रीमानसँग त। श्रीमानहरू चाहिँ बाहिर खाएर आए पनि हामीलाई चाहिँ खानै दिनुहुन्न थियो, भोकै बस्थ्यौँ र पनि। यहाँ ल्याउँछ नि
हुन्छ, बोल्नुहोस्। हुन्छ हेमाजी, भनौँ न यतिकै बेरसम्म तपाईँको दुःख पीडा भनौँ न जति पनि हामीले देखिरहेका छौँ, हाम्रा दर्शकहरूले पनि एकदम धेरै मनकारी दर्शक हुनुहुन्छ। हाम्रा नेपाली मनहरू जति विदेशमा हुनुहुन्छ, जति नेपालमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, तपाईँको लागि भनौँ न सम्पूर्ण दर्शकले साथ गर्नेछन्, तपाईँलाई साथ दिनेछन्, सहयोग गर्नेछन्। तपाईँ पीडामा नबस्नुहोला, तपाईँलाई हाम्रो पनि साथ अनि सहयोग रहनेछ। भनौँ न तपाईँको हरेक मुद्दामा भनौँ न हामी पत्रकारदेखि लिएर हरेक आम मानिस, त्यसपछि हाम्रा भनौँ न सरकार निकाय पुण्य दाजु जस्ता धेरै भनौँ न व्यक्तित्वहरू पनि लड्नुहुनेछ। हुन्छ पुण्य सर, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
म।